हामीले एउटा खण्ड हामीले पढ्यौँ। मैले मेरो आफ्नो पर्सनल पाठमा मैले ध्यान दिइरहेको थिएँ। यो कुरामा मेरो आँखा चाहिँ गड्यो अनि यसको वार्ता केही छ कि भनेर प्रभुसँग मैले राखेको थिएँ। त यहाँ प्रभुले एउटा यस्तो एउटा कन्डिसन प्रभुले देखाइरहनु भएको छ, एउटा यस्तो अवस्था जुन कुरा आज तपाईँ हामीमा पनि एकदम समस्याको विषय भनेर बसेको छ। त्यहाँनिर प्रभु पनि अचम्म पर्ने विषय है। मैले केही समय अगाडि तपाईँलाई बताएको थिएँ, सायद प्रार्थनाको समयमा हो या कतिखेर हो, प्रभु अचम्मित हुनुभयो अरे। अरे सबै कुरा जान्ने परमेश्वर, मान्छेको अवस्था जान्ने परमेश्वर, मान्छेका सृष्टिकर्ता, मान्छेको अवस्था देखेर अचम्म लाग्छ मलाई कहिले कहिले। प्रभु येशू मसीहलाई पनि संसारमा हुँदाखेरि अचम्म लाग्यो मान्छेको अवस्था जानेर। त्यसैले आज तपाईँ हामीले कहाँको कहाँ के अर्थ बताएको छ भन्ने कुरातिर मात्रै सधैँ ध्यान नदिउँ, कुन दृष्टान्तको अर्थ के हो भन्नेतिर मात्रै त्यो हाम्रो सन्देश हुँदैन। कहिले कहिले त्यो हामीलाई आवश्यक पर्छ, कसैको अर्थमा चाहिँ सन्देश लुकेको छ। कतिचोटि हामीलाई शिक्षागत टिचिङ हामीलाई चाहिन्छ, जान्नुको निम्ति कति कुराहरू हामीले बाइबलबाट हामीले स्टडी गर्नुपर्ने हुन्छ। तर परमेश्वरको जुन पनि एउटा सन्देश छ, तपाईँ जहिले पनि सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा मुख्य कुरा चाहिँ तपाईँ हामीलाई मेकअप गर्नु, तपाईँ हामीलाई बनाउनु, तपाईँ हामीलाई चाहिँ तयार पार्नु, तपाईँ हामीलाई बढाउनु, उहाँले चाहना गरेको त्यो एउटा स्तरमा तपाईँ हामीलाई चाहिँ ल्याउनु, डोर्याउनु, यो चाहिँ परमेश्वरको तपाईँ हामीप्रतिको इच्छा हो। हामीले कति जान्यौँ यो कुरा होइन, हामी कहाँ पुग्यौँ कुरा चाहिँ यो हो है। हामीले कति जान्दछौँ, जान्न त यो संसारमा शैतानले पनि बाइबल धेरै जानेको छ। प्रभु येशू मसीहलाई उसले परीक्षा गर्दाखेरि केबाट परीक्षा गर्नुभयो? केबाट परीक्षा गर्यो? परमेश्वरको वचन ल्याएर यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, रामायणमा यस्तो लेखिएको छ भने होइन नि शैतानले। त्यो पुस्तक त त्यतिखेर थिएन है, त्योभन्दा यहाँ पछाडि कथिएका कथाहरू हुन् तिनीहरू है। बाइबलमा यस्तो लेखिएको छ भनेको शैतानले, अनि बाइबलकै पद भन्दै थियो उसले है। त्यसै कारण बाइबल उसले पनि जान्दछ। कसले बाइबल कति जानेको छ यो कुरा भन्दा पनि आत्मिक स्तरमा विश्वासीहरू कहाँ आइपुगे। यदि आत्मिक स्तरमा विश्वासीहरू माथि बढेर गइरहेका छैनन् भने है, माथि बढिरहेका छैनन् भने जति जाने तापनि प्रगति भइरहेको छैन, उन्नति भइरहेको छैन, त्यहाँनिर कुनै पनि आशिष आइरहेको छैन है। तपाईँ हाम्रो जीवनमा वास्तविक उन्नति भएको हुनुपर्छ, उन्नति आएको हुनुपर्छ है। अनि प्रभुले चाहना गरेको त्यो एउटा मापदण्डमा तपाईँ हामी आएको हुनुपर्छ। त्यसै कारण प्रभुले यी सबै कुराहरू चाहिँ देखाइरहनु भएको कुरा देख्छौँ। आजको पाठमा यो खण्डमा यहाँनिर प्रसङ्ग त यहाँ अर्कै छ। प्रभु येशू मसीह पानीमाथि हिँड्दै आउनुभएको कुराको सम्बन्धमा यो कुरा गरिएको छ। जब तिनीहरूले प्रभु येशू मसीहलाई पानीमाथि हिँड्दै आएको देखे, they supposed it had been a spirit. तिनीहरूले सोचे यो त भूत हो भनेर सोचे, कुनै एउटा आत्मा हो भनेर तिनीहरूले सोचे। And cried out, र तिनीहरू चिच्याए पनि। 50मा लेखेको छ, for they all saw him and were troubled. ती सबैले देखे उहाँलाई पानीमाथि माथि त्यो छाल आइरहेको पानीमाथि माथि हिँड्दै आउँदै गरेको देखे र तिनीहरू विचलित भए। Immediately he talked with them. तुरन्तै प्रभु तिनीहरूसँग बात गरिरहनु भयो। किन डराएर हप्ताउँदैन हामफाली पो हाल्ला कि फेरि होइन, तर प्रभु तिनीहरूसित बोलिहाल्नु भयो। बी अफ गुड चियर, साहस गर, it is I, म हुँ, साहस गर। बी not afraid, नडराऊ। And he went up unto them into the ship. तब प्रभु येशू मसीह तिनीहरू कहाँ जहाजमा जानुभयो, चढ्नुभयो।
And the wind ceased. तब त्यो आँधी बतास चाहिँ के भयो? शान्त भइहाल्यो। अगाडि तिनीहरूले रातभरि खियाइरहेका थिए, पानी विपरीत चलिरहेको थियो हावा। तब प्रभु त्यो डुङ्गामा जानुभयो, तब त्यो शान्त भइहाल्यो, हावा बन्द भइहाल्यो। And they were so amazed in themselves. तिनीहरू आफैमा एकदमै अचम्मित भए अरे, छक्क परे अरे तिनीहरू चाहिँ, यो के भयो यस्तो? आँधीबेरी पनि शान्त भयो, अनि उहाँ पानी माथि माथि त्यस्तो आँधी चलिरहेको पानी माथि माथि हिँड्दै आउनुभयो त्यो छालमा है। अनि त्यसपछि यहाँनिर भनेको छ आफैभित्र तिनीहरू चाहिँ छक्क परे, बियोन्ड मेजर, नापभन्दा बाहिर छक्क परे तिनीहरू चाहिँ, अचम्मै भयो क्या एकदमै, नापभन्दा बाहिर तिनीहरू छक्क। अचम्मको पनि सीमा हुन्छ भन्दा नि, सीमाभन्दा बाहिर अचम्मित परे तिनीहरू चाहिँ। त्यसको व्याख्यान गरेर तिनीहरूसँग केही पनि कुरा छैन। के लेखेको छ नेपालीमा 51मा?
अनि उहाँ तिनीहरूकहाँ डुङ्गाभित्र पस्नुभयो र बतास थामियो। अनि आपसमा तिनीहरू अत्यन्तै छक्क परे।
अब त्यहाँ के भन्ने, नेपालीमा शब्दै पाइँदैन क्या, अत्यन्तै छक्क पऱ्यो होइन, आउट अफ मेजर भन्दा बित्तिकै नापभन्दा बाहिर, सीमाभन्दा बाहिर छक्क पऱ्यो भनेको त्यसलाई कसरी भन्ने नेपालीमा? अत्यन्तै भन्दैमा त अर्थ आउँदैन।
तर पछाडि अचम्म पनि भएको छ।
अचम्म पनि भयो, त्यसमा नि अर्थ आएको चाहिँ अझै खुलेन है। यहाँ त इङ्ग्लिसमा मजाले लेखेको छ कि आउट अफ मेजर, नाप्नै नसकिने किसिमले। कति कति अचम्मित भयो भन्दाखेरि नापै छैन त्यसको, यति यति अचम्म भयो कि, यति अचम्म भयो कि त्यस्तो नापै छैन भनेको के, आउट अफ मेजर भनेको भन्नै नसकिने खालको अचम्मित भयो अरे तिनीहरू। एन्ड वन्डर्ड, अनि फेरि के पनि पऱ्यो अरे, अचम्ममा पनि पऱ्यो अरे, फेरि दुइटै शब्द लेखेको छ। त्यसपछि 52मा हामी देख्छौँ फर they considered not, किन तिनीहरू यसो अचम्ममा परे भन्दाखेरि चाहिँ पुराना कुरालाई तिनीहरूले विचार नगरेकाले। बुझ्नुभयो? कतिचोटि पुराना कुराहरू हुन्छन्, पहिला पहिला भइरहेका घटनाक्रमहरू हुन्छन्, अनि यी कुराहरूले गर्दाखेरि तिनीहरूले यी कुरालाई ध्यानमा नराखेको कारणले गर्दाखेरि they consider not the miracle that the loaves. त्यो 5वटा रोटी र 2टा माछाले प्रभुले चाहिँ त्यो 5000 जना भन्दा बढीलाई खुवाउनु भएको थियो नि, त्यहाँ अचम्म भएको थिएन र? अचम्म भएको थियो थिएन? योभन्दा केही अगाडि यही 6 अध्यायमै बताएको छ, 32 पददेखि त्यो घटना बताएको छ। त्यसको केही पछि घटेको घटना हो यो, केही दिनको अन्तरालमा घटेको घटना हो है। 5000 जना भन्दा बढी, 100 100 र 50 50, एकापट्टि 50 एकापट्टि 100 भनेपछि कतिजना भए? 100 इन्टु 50 5000 सिधै हिसाब निस्किहाल्यो नि। 100 100 र 50 50 भनेको यो हो है। यहाँ इँटा गन्दा नि कति सजिलो हुन्छ, हामीले त चाङ्ला राखेको छौँ, एक लाइन यसरी गन्छौँ, एक लाइन यसरी गन्छौँ, इन्टु गरेपछि आइहाल्यो हिसाब है। 100 इन्टु 50, प्रभु यहाँनिर चाहिँ पुरै म्याथमेटिकल्ली छ यो सबै कुराहरू, ठ्याक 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 मिलाएर तिनीहरू राखे। अनि रोटी थियो कतिवटा? 5वटा। यत्रा यत्रा रोटी हुन् मान्छे खाना बनाएका, एउटा केटाले आफ्नो निम्ति ल्याएको नास्ता, 5वटा रोटी त उसको एकजनाको या दुईजनाको निम्ति नास्ता हुन सक्छ होइन, त भोकाको मान्छे त एउटैको निम्ति हो त्यो नास्ता है। 5वटा रोटी र 2टा माछा, माछा त नि भयङ्कर भयङ्कर ठुला ठुला हात्ती यत्रा माछा भए त हो, होयल माछै ल्याएको भए त हुन्छ, बोकेर ल्याउन सक्छ केटाले होयल माछा है। केवल उसले पोको पारेर ल्याएको एउटा भने सानसाना माछाहरू त्यो, त्यसको निम्ति त्यो रोटी खानको निम्ति शीतल 2टा माछा लिएर आयो। अनि त्यही 5वटा रोटी 2टा माछालाई माथि हेरेर प्रभुले भाँच्नु भयो। पानीमा भएको त त्यो माछा बढेर ठुलो भयो होला भन्ने कुरा, पकाएको माछा, त्यो माछा ठुलो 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 हुँदै जान्छ पकाएको माछा, त्यो रोटी पनि ठुला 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 हुँदै जान्छन्। जत्रा थिए त्यत्रै रोटी भाँच्नुभयो प्रभुले, जत्रा थिए त्यत्रै माछालाई टुक्राइदिनु भयो, ल बाँड भनेर दिनुभयो। बडो अचम्मको कुरा। बाँड्दैछन् भाँडामा सिद्धिन्न, बाँड्दैछन् भाँडामा सिद्धिन्न, बाँड्दैछन् भाँडामा सिद्धिन्न, थप्दैछन् भाँडामा सिद्धिन्न, अझै थप्दैछन् भाँडामा सिद्धिन्न। त्यसपछि सबै तृप्त भए, सब अघाए। भने त्यत्रोले चाहिँ 5वटा रोटीभन्दा बढी नै खायो होला त्यति दिनको भोकोले होइन, एउटैले 5वटा रोटीभन्दा धेरै खायो होला। भनेपछि त एकजनालाई 5वटा रोटी चाहियो भने 5000लाई कतिवटा रोटी चाहियो? कतिवटा?
हो, एकजनालाई 5 पञ्चे 25,000। के होइन? 25,000 रोटीले पुग्छ? पाँच पाँचवटा एउटालाई 5,000लाई दिँदाखेरि पुग्छ होइन? 25,000 रोटी चाहिन्थ्यो त्यहाँनिर, अझै पनि उब्रिनु त परिरहोस्, तर त्यहाँ जम्मा 5वटा रोटी थिए। यो सबै तिनका आँखाले देखेका थिए। अनि त्यसपछि प्रभुले उठाउन लाउनु भयो, कति उब्रिए? जब एक टोकरी नै थिएनन् बाँड्ने बेलामा, उबार्ने बेलामा कति उब्रिए? 12 टोकरी उब्रिए। यो सबै देखेर पहिल्यै अचम्मित परेका त पानीमाथि हिँड्दै आउँदा किन अचम्मित हुनु परेको फेरि, होइन? सीमाभन्दा बाहिर अचम्ममा किन पर्नु पर्यो बेकार, है? यो सबै कुराहरूको पछाडि एउटा कारण छ। त्यो कारण के हो? विगतमा परमेश्वरले गर्नुभएको कार्यलाई बिर्सिनु। हामीले उही आजभरको कामलाई देख्छौँ, विगतको कुरा बिर्सिन्छौँ, सबै कुरा बिर्सिन्छौँ, अनि फेरि हामीलाई चाहिँ फेरि के गराउनुपर्छ? अपडेट गराइरहनुपर्छ क्या। अपडेट भन्ने त सबले बुझ्नुहुन्छ नि, अहिले त अहिलेको भाषा त सजिलो भाषा भएको छ के अपडेट। तपाईँको एप्स मोबाइलमा राखिसकेपछि केही समयमा अपडेट माग्छ, केही कुरा थपेर थपेर आउँछ, फेरि रिन्यू, नवीकरण गर्ने काम, नवीकरण हुन्छ। त्यसपछि लाइसेन्स निकालेकोले 5 वर्षमा नवीकरण गर्नुपर्छ, बिल बुक चाहिँ वर्ष वर्षमा नवीकरण गर्नुपर्छ गाडीको, है। यो नवीकरण गर्नु, फेरि त्यसलाई नयाँ बनाउनु रे। तर हामीमा यही नवीकरण गराइरहनु पर्ने जुन पनि स्थिति छ नि, यसको पछाडि एउटा कारण छ। परमेश्वर आज कति वर्ष भयो तपाईँ हामीले प्रभुलाई पछ्याएको? आफ्नो आफ्नो हिसाब गर्नुहोस् त एकचोटि। मेरो यति वर्ष भयो, मैले सम्झिँदैछु, मेरो चाहिँ 25-26 वर्ष भयो प्रभुलाई पछ्याएको, है। तपाईँको सोच्नुहोस् त कति कति वर्ष भएछ? आफ्नो आफ्नो मनमा राख्नुहोस्, म सबैलाई सोध्न यहाँ भ्याउँदिनँ, फेरि टाइम यति जान्छ। कति कति वर्ष भयो? अनि त्यहाँसम्म प्रभुले तपाईँलाई दिनुभएको अनुभवहरू बताउनु पर्यो भने कति समय लाग्छ तपाईँलाई? सायद तपाईँले 5 मिनटभन्दा धेरै चाहिँ एक एक घटना मात्रै बताउँदै जाँदा, यो घटना यो घटना यो घटना बताउँदै जाँदा 5 मिनटभन्दा बढी बताउन सक्नुहुन्छ? सम्झी सम्झी त धेरै बताउनु होला। खरर भन्नु पर्यो भने प्रभुले यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो भनेर एउटा घटनालाई चाहिँ एउटा घटनाको एउटा वाक्य मात्रै भन्दाखेरि चाहिँ 5 मिनटको समय, 5 मिनटभित्र 5 मिनटसम्म बताउन सक्नुहुन्छ प्रभुले गर्नुभएको कार्य? जम्मा त्यति होला त प्रभुले गर्नुभएको, तपाईँलाई दिनुभएको एक्सपिरियन्स, तपाईँलाई दिनुभएको प्रभुले अनुभव, यी सबै कुराहरूको पछाडि कारण के छ? सबै कुरा हामीले बिर्सिँदै जाने, अनि फेरि नयाँ कुरा, ओहो हाम्रो प्रभु साँच्चै महान हुनुहुन्छ, हिजो पनि महान हुनुहुन्थ्यो, एकचोटि थाहा पायो प्रभु तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँले मेरो जीवनमा महान काम गर्नुभयो। अनि 2-3 दिन भन्दै गर्यो, 2-3 दिन भन्दै गर्यो, फेरि बिर्स्यो त्यो कुरा। अनि अर्को दिन प्रभुले फेरि उसको जीवनमा विशेष काम गर्नुहुन्छ, ओ प्रभु तपाईँ साँच्चै महान हुनुहुन्छ, फेरि पनि हिजै भनेको त साँच्चै महान, आज फेरि साँच्चै हुनुहुन्थेन, बिर्सिसकेको थियो उसले। प्रभु मलाई थाहा छ तपाईँ सधैँ मेरो निम्ति साँच्चै महान हुनुहुन्छ, तपाईँले 2 वर्ष अगाडि मेरो जीवनमा यो काम गर्नुभएको थियो, त्यसपछि मेरो विश्वास टुटेको छैन। 4 वर्ष अगाडि तपाईँले यो काम गर्नुभएको थियो, मेरो विश्वासमा एकदम आलो छ। अनि मान्छेले शङ्का किन गर्छ? प्रभुले हिजो त्यही काम, प्रभुले त्यही काम गर्नुभयो, आज समस्यामा पर्दाखेरि विश्वासी फेरि किन अत्तालिन्छ? किन अत्तालिन्छ थाहा छ? उसले चाहिँ प्रभु हिजो उसलाई साथ दिने प्रभु त्यही प्रभु हुनुहुन्थ्यो भन्ने कुरालाई उसले के गरिसकेको छ? बिर्सिसकेको छ। एउटा पद पढौँ त, मलाकीको पुस्तक 3:6 पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? पुरानो नियमको अन्तिम पुस्तक।
किनभने म परमप्रभु हुँ, म बदली हुँदिन।
म परम प्रभु हुँ, म बदली हुँदिन। I am the Lord, I change not. म परम प्रभु हुँ, म बदली हुँदिन। हिब्रू 13:8 के लेखेको छ पढ्नुहोस् त, प्रभु येशू मसीहले के भन्नुहुन्छ फेरि?
येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ।
हिजो आज एक समान, हिजो अर्कै र आज अर्कै हुनुहुन्न उहाँ। हिजो पनि त्यही प्रभु हुनुहुन्थ्यो, आज पनि त्यही प्रभु हुनुहुन्छ, भोलि पनि त्यही प्रभु हुनुहुनेछ। हे प्रभु, तपाईँले त पहिला पहिलाका दिनमा त ठुला ठुला काम गर्नुभयो, आजकल त तपाईँ थाक्नुभयो क्या हो भन्ने कुरा हुँदैन। पहिला गरे जस्तो कहाँ गर्नुहुन्छ प्रभुले आजकल? पहिला पहिला पो गर्नुभयो, आजकल कहाँ गर्नुहुन्छ? त्यस्तो गर्नुहुन्न नि आजकल त, त्यस्तो नखोज न। कसैले यो भन्दैछ भने उसले चाहिँ यो पदलाई चेन्ज गर्दैछ कि छैन? त्यो पदलाई चेन्ज गर्दैछ, परिवर्तन गर्दैछ। प्रभु परिवर्तन हुनुहुन्न। हिजो गर्ने प्रभुले आज पनि गर्नुहुन्छ, भोलि पनि उहाँले गर्नुहुन्छ। प्रभु एक समान हुनुहुन्छ। हिजो दया थियो उहाँमा, आज पनि उहाँमा दया छ।
हिजो उहाँ टिठाउनुहुन्थ्यो, आज पनि उहाँ टिठाउनुहुन्छ। हिजो उहाँले चङ्गा गर्नुहुन्थ्यो, आज पनि उहाँले गर्नुहुन्छ। हिजो उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुन्थ्यो, आज पनि सम्हाल्नुहुन्छ। प्रभुले के भन्नुभयो मत्ती 28 अध्यायको 20 पदमा, हिजो आज अनि संसार के अरे अन्त्यसम्म म तिम्रो साथमा के छु? छँदैछु। प्रभुले भन्नुभयो छँदैछु। त्यसमा चाहिँ तिमीले धन्नै मान्नु पर्दैन, निराश हुनै पर्दैन भनिएको नि। पढ्नुहोस् त।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालन गर्न सिकाओ।
जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ।
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु।
संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु, सधैँभरि म तिमीहरूको साथमा छु, संसारको अन्त्यसम्म पनि म तिमीहरूको साथमा छु। यसको मतलब प्रभुले चाहिँ कहिल्यै छोड्दिन, कहिल्यै त्याग्दिन भन्नुभएको कुरा हो चाहिँ। कुनै रीतिले म तिमीलाई के गर्ने छैन अरे, छोड्ने छैन। कहाँ लेखेको छ हिब्रूमा 13:5 हो, पढ्नुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनीमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
तिमीहरूको चालचलन कुनै रीतिले छोड्ने छैन,
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
तिमीलाई कुनै रीतिले नत्याग्ने छु मैले। अर्थात् तिमीलाई म कुनै रीतिले त्याग्ने छैन पनि, कुनै रीतिले छोड्ने छैन पनि भने कुनै रीतिले नै छोड्नुहुन्न भने चाहिँ यो कारणले चाहिँ छोड्नुहुन्छ होला भन्ने कुरा आयो? आएन। उहाँले नछोड्ने र नत्याग्ने प्रतिज्ञा गरिसक्नु भएको छ। त्यसो हो भने हामीलाई विगतमा साथ दिने परमेश्वरले आज पनि साथ दिनुहुन्छ। विगतमा हामीलाई चाहिँ प्रतिकूल परिस्थितिबाट सम्हाल्ने परमेश्वरले आज पनि सम्हाल्नुहुन्छ। त्यसो हो भने चेलाले चाहिँ हिजो 5वटा रोटी र 2टा माछाले चाहिँ प्रभुले चाहिँ चेलाहरूलाई त्यत्रो भिडलाई खुवाउने प्रभुलाई जब समुद्रमा प्रभु तिनीहरू हिँड्दै गर्दाखेरि तिनीहरू डराउनु पर्ने आवश्यकता थिएन। त्यतिखेर त्यो प्रभुलाई उनीहरूले पुकार गर्न सक्नु पर्थ्यो है। अनि त्यतिखेर प्रभु येशू मसीह डुङ्गामा आउँदा साथ हावा सिज भयो, शान्त भयो। उनीहरू सीमाभन्दा बाहिर अचम्मै के भयो यो, के भयो, कस्तो अचम्म भनेर भन्न सकिरहेको छैनन्। बाहिर व्यथा ठुलो छ, भित्र चाहिँ सबै सीमाभन्दा बाहिर अचम्म छक्क परेको कस्तो हुन्छ अनुहार मान्छेको, छक्क पऱ्यो भने गरेको चाहिँ मान्छे बोलेको मुख उक्का चाहिँ उक्काको उक्काकै हुन्छ, छक्क टुवा परिरहन्छ कि मान्छे एकदमै, बोल्नु न बाँच्नु खालको क्या, बोल्नु न बाँच्नु। के भयो भन्दाखेरि के भयो के भयो, छक्कै यति साह्रो सीमाभन्दा बाहिर छक्क भयो कि मानव तिनीहरू एक किसिमको म्याट भयो, एक किसिमको मानव तिनीहरूको दिमागै केही भइहाल्यो, यति साह्रो छक्क पर्यो तिनीहरू है। किन के हो, तिनीहरूको धेरै प्रश्नहरू आएलान् भित्र, वास्तवमा उहाँ नै हुनुहुन्छ कि भूतै हो कि, हामी विपनमा छौँ कि हामी सपनामा छौँ कि, के देख्नु परिरहेको छ, पानीमाथि पनि कोही हिँड्न सक्छ र, त्यो पनि त्यत्रो उचालिने पछाडिने समुद्रमाथि कोही हिँड्न सक्छ र, फेरि उहाँ आउनुभयो यहाँ उहाँकै जस्तो छ हेर्दा अनुहार यस्तो गरेको होला उहाँकै हो कि होइन, तरै पनि उहाँ नै हुनुहुन्थ्यो। यिनीहरू छक्कै परे, छक्कै परे। किन छक्क परे ल भन्नुहोस् त कारण? पुराना कारण कुरा बिर्सिनुको कारण के थियो? किन बिर्से तिनीहरूले पुराना कुरा? परमेश्वरले अगाडिको दिनमा तिनीहरूलाई गर्न चाहनुभएको कुरा किन बिर्से ल भन्नुहोस् त? त्यही छ उत्तर। 52 पदलाई पढ्नुहोस् त।
किनभने तिनीहरूले रोटीहरूको विषयमा बुझेनन्, किनकि तिनीहरूको हृदय कठोर भएको थियो।
बुझेनन्, के रहेछ उत्तर? हृदय कठोर, कठोर हृदय। यो कठोर हृदय एउटा ठुलो समस्या हो, एकदम ठुलो समस्या हो यो कठोर हृदय। जब मान्छेको हृदय कठोर हुन्छ मान्छेले बुझ्दैन। यहुदीहरूले कुरा बुझेनन् किनभने तिनीहरूले आफ्नो हृदयलाई कठोर पारे। प्रभुले कतिचोटि तिनीहरूलाई बताउनु भयो यो कुरा, र पनि तिनीहरूको समाजमा घुसेन यो कुरा। किन? किनभने तिनीहरूले आफ्नो हृदयलाई के पारे? एकदम तिनीहरूले कठोर पारे। हृदयलाई कठोर पारेको कारणले गर्दाखेरि मान्छेले कुरा चाहिँ के गर्न सक्दैन? मान्छेले बुझ्न सक्दैन, मान्छेको समाजमा त्यो कुरा घुस्न सक्दैन। त्यो एउटा कठोर हृदय। यहाँ यो कठोर हृदयको विषयमा मैले दुईटा कुराहरू मैले देख्छु। एउटा चाहिँ आफू झुक्न नचाहने किसिमले आफैलाई कठोर पारिरहेको छ मान्छेले। अर्को कुरा चाहिँ त्यो एउटा विगतको कुरालाई सम्झिन नसक्ने एक किसिमको कस्तोपन छ उसमा चाहिँ, त्यो एउटा कुरो भित्र घुस्न नसक्ने एउटा किसिमको पन छ उसमा चाहिँ, त्यो कडा खालको एउटा अवस्था छ हो। त्यो चाहिँ एउटा कन्डिसन हो। चेलाहरूमा भएको कन्डिसन चाहिँ घमण्डको कारण थिएन, तर शास्त्री फरिसीहरूमा भएको कन्डिसन चाहिँ घमण्डको कारण थियो। र आज संसारका धेरै मान्छेहरूले सुसमाचार सुन्दैछन्, विश्वास नगर्नुको पछाडि शास्त्री फरिसीहरूले आफ्नो हृदय कठोर पारेको एउटा अवस्था। अनि त्यस अवस्थामा चाहिँ दुईटा स्टेट छन्। एउटा चाहिँ शास्त्री फरिसीहरूले सुनियोजित डाहको कारण आफूलाई कठोर पारेको अवस्था है। दोस्रो कुरा चाहिँ उनीहरूको चाहिँ सत्यलाई विश्वास गर्नको निम्ति त्यो किसिमले आफैलाई जानी जानी उनीहरूले कठोर पारिरहेका छन्, अनभिज्ञतामा पारिएको कठोरपन। यसले गर्दाखेरि धेरैजना मानिसहरू संसारमा चाहिँ उद्धारविहीन छन्, मुक्तिविहीन छन्। यहाँनिर एउटा पद पढाउँदा यहाँनिर एउटा पक्षको विषयमा हामी देख्छौँ, यही मर्कुसको सुसमाचार यहाँनिर बताइएको छ 3 अध्याय। त्यहाँ प्रभुले प्रश्न सोध्नुभयो 4 पद 4मा, तर 5मा मान्छेहरू चाहिँ चुप लागे भनेर भनेको छ। पढ्नुहोस् त।
अनि तिनीहरूको हृदयको कठोरताको कारणले
तिनीहरूको हृदयको कठोरताको कारणले, 4 पनि पढ न,
दुखित भई अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराबी गर्नु,
तिनीहरूलाई भन्नुभयो विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराबी गर्नु उचित छ भनेर प्रभुले तिनीहरूलाई के गर्नुभयो, सोध्नुभयो।
प्राण बचाउनु कि मार्नु?
प्राण बचाउनु राम्रो छ कि मार्नु राम्रो छ?
तर तिनीहरू चुप रहे।
तिनीहरू चुप रहे।
अनि तिनीहरूको हृदयको कठोरताको कारणले
तिनीहरूको हृदयको कठोरताको कारणले दुखित भई
दुखित भई उहाँले रिसले तिनीहरूलाई चारैतिर हेर्नुभयो र त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार।
तिम्रो हात पसार।
अनि त्यसले हात पसार्यो र त्यसको हात अर्को जस्तै स्वस्थ पारियो।
यहाँनिर एउटा घटनालाई हेर्नुहोस्। यहाँ एउटा निको भयो यो कुरालाई त्यता त्यो प्रसङ्गमा म बताउन खोजिरहेको होइन, त्यसको आफ्नै आफ्नै छुट्टै अर्थ छ, त्यसको छुट्टै आफ्नो म्यासेज छ त्यहाँनिर। तर यहाँ म तपाईँलाई एउटा कन्डिसन देखाइरहेको छु। ए नानीहरू, ए एलिसिबा कता नानीले, एउटा यस्तो कन्डिसन, एउटा अवस्था तपाईँलाई देखाइरहेको छु, त्यो अवस्थालाई तपाईँले देख्न सिक्नुहोस्। म साह्रै अप्ठ्यारोमा म यस्तै पर्छु, कहिले प्रभु अप्ठ्यारोमा परेको देख्दाखेरि कहिले कहिले मेरो मन पनि बुझ्छ क्या, प्रभु तपाईँलाई त थका थिए मान्छेले, म जस्तो मान्छेलाई किन नथकाउँ? तपाईँले बुझाउन यति चाहँदा चाहँदै पनि मान्छेले नबुझ्दा तपाईँ अचम्मित हुनुभएको थियो। मैले यति प्रयास गर्छु बुझाउनको निम्ति, प्रभु किन बुझ्दैन भने म कति प्रश्न गरौँ प्रभुसँग अब। तर तपाईँ हामी विश्वासीहरूको मन कता छ? हाम्रो मनमा पनि त्यो हार्डनेसले, त्यो मनलाई कठोर पार्ने कुराले कहीँ अझै पनि एकदमै तपाईँ हामीलाई चाहिँ ग्रस्त पारेको छ। त्यसो भने परमेश्वरको वचन आइरहेको हुन्छ, ठ्याक्कै बुझ्दैन, कता हो कता के ध्यान, केले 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 तपाईँलाई चाहिँ रोकेर राखिरहेको छ। म तपाईँलाई केही कन्डिसन देखाउँछु अगाडि। म विशेष स्टडी त गर्न पाएको छैन, मैले बिहानको पाठको कुरा हो यो। मैले फर्स्टचोटि यो विषयमा म्यासेज दिँदैछु फेरि, होइन? प्राय म्यासेज मैले प्राय कति म्यासेजहरू मैले फर्स्टैचोटि दिइरहेको हुन्छु है। अब यहाँनिर यो कन्डिसन जुन मैले देखिरहेको छु, यसलाई वर्णन गर्नको निम्ति मसँग त्यति फेरि यथेष्ट कुरा त छैनन्, तर मैले तपाईँलाई देखाउन सक्छु कि सक्दिनँ भन्ने यहाँनिर समस्या हो। यसै कारणले मैले प्रार्थना गर्छु, परमेश्वरले मैले तपाईँलाई जे कुरा देखाउन चाहिरहेको छु, आज त परमेश्वरले जे कुरा देखाइरहनु भएको छ त्यो तपाईँलाई उहाँको आत्माले देखाउनु भएको होस्। ए यो कारणले पो रहेछ त भनेर परमेश्वरको आत्माले तपाईँलाई देखाउन सक्नु भएको होस् त्यो कुरा है। यहाँनिर हेर्नुहोस् त, प्रभु कहाँ निको हुनको निम्ति धेरै मान्छेहरू आएका थिए। अनि त्यसपछि यहाँनिर अगाडिदेखि पढ्यो भने त्यसको घटनाक्रम के छ भन्दाखेरि, प्रभु येशू मसीहले विश्रामको दिनमा निको पार्नुहुन्छ कि हुन्न भनेर जस्तो टक्पाएर हेर्ने मान्छेहरू थिए एकातिरबाट। यसले विश्रामको दिनमा निको पार्यो भने अनि त्यसपछि हामी विचार गर्छौँ, यो विश्रामको दिनमा निको हुन आइरहेका छन्, यहाँले विश्रामको दिनमा निको पार्नु हुँदो रहेछ रहन्छ। निको पार्नु भयो भने त्यसपछि अर्कोचोटि सभाघरमा आउनै नदिने यहाँलाई है। यस्तै के के कुराहरू थियो होला यिनीहरूका। प्रभुले यिनीहरूको मन बुझिहाल्नु भयो। अनि प्रभुले चाहिँ तिनीहरूलाई भन्नुभयो, त्यो बिरामीलाई अगाडि राखेर उहाँले भन्नुभयो, अनि he said unto the Man which had the withered hand stand forth. जसको हात सुकेको थियो त्यो मान्छेलाई प्रभुले खडा हो। प्रभुले यसरी भन्नुभयो चाहिँ खडा हो। अनि तिनीहरूलाई प्रभुले सोध्नुभयो, and he said unto them, is it lawful to do good or to do good on the Sabbath days? के विश्राम दिनहरूमा असल गर्नु राम्रो हो? त्यो बिरामीलाई सोध्नु भएन, ती वरिपरिका मनमा कुरा लिनेहरूलाई सोध्नुभयो प्रभुले। विश्राम दिनमा निको पार्दो रहेछ भने चाहिँ हेरौँ न हेरौँ न हेरौँ न भन्दै बस्नेहरूलाई क्या, तिनीहरू बडो ज्ञानी हो भन्दै बसिरहेका थिए। अनि त्यसपछि हेरौँ न भन्दै बसेकाहरूलाई प्रभुले बुझिहाल्नु भयो, विश्रामको दिनमा असल गर्नु ठिक हो कि होइन भनेर तिनीहरूलाई सोध्नुभयो। कि खराब गर्नु ठिक हो भन्दाखेरि ल असल गर्नु ठिक होइन भनेर भन्ने भने खराब गर्नु ठिक हो त भन्नु होला, फेरि समस्यै पर्छ। आफूले सोचेको विषयमा आफूसित उत्तर छैन। यो चाहिँ कठोरताले निम्त्याएको समस्या हो, बुझ्नुभयो? कठोरताले निम्त्याएको समस्या हो। अनि or to do evil, to save life or to kill. विश्रामको दिनमा बचाउनु राम्रो हो? होइन होइन, विश्रामको दिनमा अघि पछि बचाउनुपर्छ भन्लान् तिनीहरूले, कि मार्नु राम्रो हो भन्दा बित्तिकै फेरि समस्या भइहाल्यो। मार्नु त हुन्न त, कुनै दिनमा पनि मार्नु न, झन् विश्रामको दिनमा किन मार्नु? बचाउनै पर्छ। बचाउनु राम्रो हो भनौँ भने त फेरि हामी फेल खान्छौँ। अट्दै अट्दैन, यहाँभित्र अट्दै अट्दैन तिनीहरू। यो कुरालाई भेरिफाई गर्नु हामीले बिहान पारिवारिक सेवा पनि एउटा पाठ पढिरहेको थियौँ। कहाँ थियो? लुकामा हो। त्यहाँ एउटा कुप्री स्त्री थिए। त्यो कुप्री स्त्री 18 वर्षदेखि कुप्री परेकी। प्रभुले यसो हेर्नुभयो, कुप्री छ। अनि मान्छेले, अनि उसलाई प्रभुले चाहिँ निको पारिदिनु भयो। प्रभुले अनि ती मान्छेले के भन्न थाले, तिमीहरू विश्रामको दिनमा होइन, निको हुनको निम्ति अरू दिन आऊ। प्रभुलाई केही भन्न सकेनन्, त्यो बिरामीलाई पो भन्दैछन्, निको भएको बिरामी, अरू दिन आऊ निको हुनको लागि, विश्रामको दिनै चाहियो तिमीहरूलाई निको हुनको लागि, अरू दिन छैन। अरे त्यस्तो किसिमको शिक्षा दिनेवाला थियो भने त आफैले निको पारेर देख्नु नि, देखाउनु नि त्यति वर्षसम्म। कति साह्रो चाहिँ मान्छेको कठोरताले मान्छेलाई कति साह्रो मूर्ख बनाइदिन्छ। यिनीहरूले यस्तो शब्द बोले जुन शब्दले तिनीहरूलाई आफैलाई लज्जित बनायो, आफैलाई लज्जित बनायो। मान्छेको कठोरताले अन्तिममा मान्छेलाई लाजमा पार्छ है। 18 कति अध्याय? 13 अध्याय लुका। एकैचोटि हामी सर्टकटमा पढौँ होइन। कति? 14।
अनि येशूले विश्राम दिनमा निको पार्नु भएको हुनाले सभाघरको शासकले रिसाएर जवाफ दिई भिडलाई भने, 6 दिन छन् जसमा मानिसहरूले काम गर्नुपर्दछ, यसकारण ती दिनहरूमा आएर निको हौ,
6 दिन छन्, ती दिनहरूमा आएर निको हौ, विश्राम दिनमा होइन।
तर विश्राम दिनमा होइन।
अरे
तब प्रभुले तिनलाई जवाफ दिएर भन्नुभयो, हे कपटी, के तिमीहरूमध्ये हरेकले विश्राम दिनमा आफ्नो गोरु वा गधा थलाबाट फुकाउँदैन?
हे कपटी, खलाबाट फुकाउँदैन, तिनले गोरु र गधा तिनीहरूले पालेका थिए, त्यो रुलरले नै पालेको थियो। हे कप्टीहरू, कप्टीहरू, तिमीहरूको गधालाई दिनभरि विश्रामको दिनमा बाँधी बस्छौ दाम्लामै, फुकाउँदैनौ? फुकायो भने त काम भइहाल्यो त। त्यसलाई पानी खुवाउँदैनौ, तिर्खाले टटपाएर मार्छौ, खुवाउँछौ। त्यसो भने पशुलाई त पानी खुवाउँछौ भने एउटा मान्छेलाई बिमारदेखि निको नपार्नु छैन उत्तर। कस्तो खालको अवस्था हेर्नुहोस् त, कस्तो खालको अवस्था। आज मान्छेले अर्कोलाई भन्छ के, आज कति सेवा गर्नेहरूले नि भन्छन्, ए किन यस्तो गरेको भन्दाखेरि यस्तो गर्नुहुन्न र, ए बाइबलमा लेखेको छ यस्तो गर्नुहुन्न, नगर्नु। किन उसले त्यसो भनेको? उसलाई मन परेको थिएन नि त्यो कुरा। अनि मन परेको छैन हुन्न भनेर भन्नुहोस् भने केही छैन, बाइबललाई भनेको छ हुन्न भनेर भन्नै पर्यो होइन। अनि त्यसपछि भोलि त्यही कुरा आफूमाथि आइलाग्छ, त्यो दिन फेरि उसलाई लाज पर्छ कि पर्दैन? लाज पर्छ। अब यो रुलरलाई चाहिँ तैँले किन विश्रामको दिनमा आएर तिम्रो निको भएको भन्दाखेरि हिँड्दा हिँड्दै बाटोमा गएर त्यो विश्रामको दिनमा चाहिँ त्यो ठेस खाएर पल्टेछ, यहाँनिर काटेर धुरभुरी रगत आयो, यति चाहिँ के अरे काटिहाल्यो। के गर्छ होला त्यसले? ओहो आज विश्रामको दिन, आज मैले यो रगत थाम्न लाग्नुहुन्न, आज मैले उपचार गर्नुहुन्न, कोही उपचार ए ए नसम, आज विश्रामको दिन, काम नगर, के गर्नु त, बग्न देऊ, आज विश्रामको दिन हो रगत। यसो भन्नेवाला थियो होला यो रुलरले? भन्न सक्थ्यो?
सक्दैन थियो। ल न ल ल ल के गर्नुपर्छ, औषधि लगाऊ आफ्नो निम्ति उसले भन्थ्यो कि भन्थेन होला? निश्चय भन्थ्यो। तर यो कुरालाई वास्तै नगरिकन अरू बिरामीलाई के भन्छ, विश्रामको दिनमै निको हुन आउनुपर्छ तिमीहरू भनेर भन्छ। भनेपछि कठोरताले मान्छेले अर्काको न्याय गर्छ। जब मान्छे कठोर हुन्छ, यो कठोरपनमा चाहिँ न्याय हुन्छ अर्काको निम्ति गर्ने न्याय। त्यही न्यायले मलाई पक्रिन्छ भन्ने कुरा उसले बिल्कुल याद गर्दैन। यिनीहरूमा आएको कठोरता चाहिँ डाहाको कारण आएको कठोरता थियो एउटा कुरा। अर्को कुरा, आफ्नो पनदेखि घट्न नचाहने जुन पनि पन छ नि, हो त्यसले आएको कठोरता थियो यो चाहिँ। यिनीहरू जानी जानी कठोर भइरहेका थिए। त्यसकारण प्रभुले यो कठोरपन चाहिँ तिनीहरूको कपटीपनले ल्याएको अवस्था थियो, कपटाइले ल्याएको चाहिँ कठोरपन। जब मान्छेको भित्र कपट हुन्छ तब मान्छे के हुन्छ? कठोर हुन्छ। मान्छे कठोर हुन्छ। कति दिन कति मान्छेहरूले चाहिँ प्रश्न सोध्छन्, उत्तर दिइसकेपछि त्यो कुरालाई छोडेर च्याट्ट छोडेर अर्कोतिर जान्छन् क्या फेरि। त्यहाँ कुरालाई च्याट्ट छोड्छन्, अब यो कुरामा सकिएन भन्छन्, अर्कोतिर गएर पक्रिन्छन्। यस्तो नि यस्तो नि, ती झुटा शिक्षा लम्बीहरू प्रायः त्यस्ता हुन्छन्। फेरि तपाईँलाई यो थाहा छ? तपाईँलाई निस्तारको विषयमा थाहा छ भन्यो, निस्तारको विषयमा अब बोल्ने ठाउँ पाइएन भनेपछि तपाईँले क्रिसमस मान्नुहुन्छ कि मान्नुहुन्न? फेरि कुरा सिधै त्यहाँ पुऱ्याउँछ। अनि त्यो विषयमा पनि ठ्याक्क कुरा पाइसके पश्चात अनि फेरि अर्को तपाईँले विश्राम दिन मान्नुहुन्छ भन्नुहुन्न, फर्किन्छन्, फट्टा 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 फर्किन्छन् यिनीहरू। यी कपटीहरू। जब मनमा कपट हुन्छ, आफ्नो विषयवस्तुलाई चट्ट छोडेर अर्कोतिर फर्किन्छन् यिनीहरू। मैले कतिलाई चाहिँ लेखेको छु, आफ्नो कुरालाई र आफ्नो भुललाई देखिसकेपछि मानिलिन सक्ने साहस छ तपाईँसित? त्यो मान्छे नामर्द मान्छे हो जसले आफ्नो गल्तीलाई देखिसकेपछि पनि गल्तीलाई लुकाउनको निम्ति होइन छैनपट्टि लाग्छ। उदाहरणको लागि सानो कुरामा भनिदिउँ म तपाईँलाई। एउटा मान्छे ग्रुपमा बसिरहेको बेलामा यसो झुल्न सुरु गर्यो, यसो झुल्न सुरु गर्यो, झुलिसके जस्तै गर्यो, अन्त मेरो घुँडी घुरी पनि हाल्यो, अनि आफ्नै घुराइले आफै बेउज्यो। अनि उसलाई थाहा भयो म घुरेँ, धेरैले सुने, अरूले उसलाई हेर्दैछन्। अब उसले चाहिँ ओहो सरी भन्छ? भन्दैन। उसले चाहिँ त्यो म घुरेको होइन भन्ने पार्नलाई कसो गर्छ, गर्न सुरु गर्छ। त्यसपछि अरूले के बुझुन्, ए हामीले घुरेको भनेर हेरेको त होइन रहेछ, उसले उ पो गरेको रहेछ भनेर अरू मान्छेलाई उसले शिक्षा दिँदैछ त्यतिखेर। यो हो यस्तो यो कपट, के भन्छ यसलाई? कपट है। अब बरु त्यसले नगर्यो भने त्यो मान्छे अलि राम्रो बनिन्थ्यो। जब गरेर टार्न खोज्दैछ नि त्यो मान्छे झन् खतमको लिस्टमा परिसक्यो। अनि त्यसपछि मैले कतिचोटि भन्छु कोट्याइदेऊ फलानालाई भन्छु, कोट्याइदिन्छ, त्यही उसित रिसाउन सुरु गर्छ, के हो म निदाएको छु र अनि सबै सुनिरहेको छु। त्यति नभनेको त्यसको इज्जत अलिकति बाँकी थियो, त्यति भनेर भएको इज्जत पनि सबै सक्यो, बुझ्नुभयो? त्यति भनिसकेपछि मलाई निदाएको भन्ने पारे, मलाई मेरो बेइज्जत भयो भन्ने सोचिरहेको छ, त्यत्रो घुरेको सबैले सुनिसके, अघि बेइज्जत भइसकेको छ। अनि आफू घुरेर आफू घुरेको पनि स्वीकार नस्वीकारेर त्यो मान्छेले फेरि भएको इज्जत चाहिँ टाकटुक टकटकाइ सक्छ क्या त्यसले। त्यसपछि यो कुरा हो मान्छेले आफूलाई जोगाउनको निम्ति गर्ने प्रयास। यो प्रयास चाहिँ कस्तोको? कपटीपन। अनि यो कपटले मान्छेलाई जहिले पनि के बनाउँछ? के बनाउँछ? कठोर बनाउँछ। परमेश्वरको वचनभित्र घुस्न दिँदैन, स्वीकार्न दिँदैन। मैले पहिला यस्तो भनेको थिएँ, यो कुरा यस्तो होइन रहेछ, कुरा यस्तो रहेछ, थाहा पाउनु भयो बल्ल, होइन होइन त्यो कुरा होइन, मैले भन्न खोजेको यसो थियो नि त, टार्छ फेरि। मैले साँच्चै गल्ती नै भनेको थिएँ भन्दैन, उसले आफ्नो होइन आफ्नो आफ्नो बुझाइ हुन्छ, त्यो अर्कै लाइनबाट मैले भनेको थिएँ भन्नतिर लान्छ कि त। यो सबै कप्टीपन। यो कप्टीपनले शास्त्री फरिसीलाई मात्रै होइन, आज त मैले त धेरै विश्वासीहरूलाई पक्रेको देख्छु यो कप्टीपनले त। अनि विश्वासीहरूको उन्नति हुन नसक्नुको पछाडि यो कपट हो, कपट। यो कपटपनलाई चाहिँ प्रभुले बाइबलमा चाहिँ हप्काउनु भयो साह्रै, ए शास्त्रीहरू फरिसीहरू कप्टीहरू भनेर भन्नुभयो प्रभुले। एकदमै एकदमै हिपोक्रेसी, यो चाहिँ कपटपन। मान्छेले आफ्नो भुललाई मानिन नसक्नु, आफ्नो स्वीकारेको कुरामा चाहिँ अड्डी कसी बस्नु, बरु फेल भइयोस्, बरु परमेश्वरको दोषी भइयोस्, तर आफ्नो अड्डीबाट चाहिँ पछि नहट्ने पर्ने। यो किसिमको कपटले गर्दा मान्छेलाई चाहिँ कठोर बनाउँछ। जब कठोर हुन्छ परमेश्वरको वचनभित्र घुस्दै घुस्दैन। यो कस्तो खालको बिउ हुन्छ? कडा जमिन, ढुङ्गेनी जमिन, परमेश्वरको वचनभित्र घुस्दै घुस्दैन, जराभित्र गाडिँदै गाडिँदैनन्। जमिन कस्तो छ? कडा छ नि त, कडा। कडा जमिनमा बिउभित्र जराभित्र गाडिन्छ? गाडिँदैन। अनि त्यहाँ उम्रेर चाहिँ राम्रो बढेर जान्छ माथि, फल फल्छ त्यसमा? फल्दैन। कडा जमिन। त्यसैले प्रभुले चाहिँ बिउको उखान बताउनु भएको छ। चार किसिमको जमिनको विषयमा कुरा गरिएको छ। त्यसमा चाहिँ एउटा सबैभन्दा दुःखलाग्दो कडा अवस्था भनेको चाहिँ कडा कठिन ढुङ्गेनी जमिन, त्यो कडा जमिन है। अनि यो जमिनमा चाहिँ कहिले कहिले चाहिँ राम्रो फल फल्दैन, फलै फल्दैन। बरु काँडे झाङमा चाहिँ बिर्ताले त्यो एकदमै त्यो उनिएर गए तापनि एक दुईटा फल लाग्ला है। बाटोमा परेको त बाटो नै भइहाल्यो। अब तिनवटा जमिन हो उम्रेको, एउटा काँडे झाङ, एउटा ढुङ्गे जमिन, एउटा मलिलो जमिन। काँडे झाङमा त बरु फल लागिहाल्ला एक दुईटा भए पनि, ढुङ्गेनी जमिनमा चाहिँ लाग्दैन। त्यो त घामले सुकाए के गर्छ अरे, उम्रिसकेपछि त्यसले घामले के गरिदिन्छ, त्यसलाई चाहिँ सुकाइदिन्छ अरे, हैन। त्यसैले यो कडोपन। त्यसै कारण बाइबलले के भन्छ, परमेश्वरको वचन सुनिसकेपछि तिमीहरूले आफ्नो हृदयलाई के नपार्नु, कठोर नपार्नु। उजाड स्थानमा इजरायलीहरूले आफ्नो मनलाई कठोर पारेको जस्तै तिमीहरूले पनि आफ्नो मनलाई के नपार्नु, कठोर नपार्नु। कठोरपनले गर्दाखेरि मान्छेको भित्र के आउन दिँदैन, के आउन दिँदैन? त्यो कठोरपनले चाहिँ मान्छेको भित्र चाहिँ नम्रता आउन दिँदैन, वचन बुझ्न दिँदैन है, परमेश्वरको वचन ग्रहण गर्न दिँदैन त्यसले। त्यसैले हिब्रूको पत्रीमा लेखेको छ, आउनुहोस् त 3 अध्याय 7 पद होला।
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ,
जसरी पवित्र आत्मा भन्नुहुन्छ,
आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने
आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने,
उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
हजुर, आफ्ना हृदयहरू कठोर नपार। त्यहाँनिर उजाड स्थानमा इजरायलीहरूले धेरै किसिमले तिनीहरूले चाहिँ धोका खाए, मृत्यु भयो, नाश आयो तिनीहरूको बीचमा। कारण के थियो? तिनीहरूले परमेश्वरको वचनलाई नसुन्नको निम्ति आफ्नो हृदयलाई के पारे? कठोर पारे। परमेश्वरको वचन सुनेनन् तिनीहरूले, आफ्नै कुरामा जान्ने भए, कपटी भए, कठोर भए। यो कारणले गर्दा परमेश्वरको वचन के आएन? तिनीहरूभित्र घुसेन, तिनीहरूभित्र परमेश्वरको वचन आउनै पाएन, परमेश्वरको वचनले तिनीहरूभित्र राज्य गर्नै पाएन। परमेश्वरको वचनलाई पस्न नदिएपछि काम कहाँबाट हुन्छ? तिनीहरूमा काम हुने कुरै भएन, हैन। त्यसै कारण यो एउटा अवस्था थियो तिनीहरूकोमा के गर्नु? परमेश्वरको वचन चाहिँ नआउनु। त्यसै कारण परमेश्वरको वचनले के भन्छ? जब तिमी कहाँ परमेश्वरको वचन आउँछ तब आफ्नो हृदयलाई कठोर नपार। आज कतिले परमेश्वरको वचन सुनिसकेको हुन्छ, परमेश्वरको वचन सुन्छ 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 सुन्छ, अब कस्तो लाग्यो तपाईँलाई? भन्दा राम्रै लाग्यो। विश्वास गर्नुहुन्छ भन्दाखेरि पछि पछि उसले एउटा अड्डी लिएर आएको छ नि त, त्यो अड्डीबाट थोरै ऊ चुक्न चाहँदैन, ऊ कठोरता, आफ्नो कठोरतालाई उसले छोड्न चाहँदैन। एक किसिमको कठोर छ, म त्यसै कसै सबैले भनेर मान्ने मान्छे थोडी हो, म यता भन उतै मान्ने, उता भन उतै मान्ने मान्छे, म जस्तो मान्छे पनि के छ, जसले भनेको म मान्छु भने आफैलाई उसले कडा बनाइरहेको छ। त्यसै कारण सत्य कुरा उसमा घुस्दैन, हैन। सत्य कुरा एउटा नघुस्ने अवस्था छ उसमा चाहिँ, हैन। यहाँनिर हामी एउटा खण्डलाई देख्छौँ, मर्कुसको पुस्तक 8 अध्यायमा आउनुहोस् त। तिनीहरूले नबुझ्नुको पछाडि चाहिँ, तिनीहरू कठोर हुनुको पछाडिको कुरा 17 पदलाई पढ्नुहोस् त, 8:17।
यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनेर तिमीहरू किन तर्क गर्दछौ?
किन तर्क गर्दछौ?
के तिमीहरू अझै पनि थाहा पाउँदैनौ र बुझ्दैनौ?
तिमीहरू अझै पनि थाहा पाउँदैनौ र बुझ्दैनौ?
के तिमीहरूको हृदय अझै कठोर छ?
के तिमीहरूको हृदय अझै कठोर छ? यो चेलाहरूको अवस्थामा चाहिँ नबुझ्नुको पछाडि कारण के रहेछ अरे? के रहेछ नबुझ्नुको पछाडि? कठोरता रहेछ। कुरो नबुझ्नुको पछाडि कठोरपन रहेछ। यो कठोरपनले गर्दाखेरि मान्छेले के गर्दैन? कुरो बुझ्दैन। प्रेरितको समयमा प्रभुका दासहरूले प्रचार गरे, तिनीहरूले परमेश्वरको वचनलाई चाहिँ स्वीकार गरेनन्, तिनीहरूले आफ्नो हृदयलाई कठोर पारे भनिएको छ। यो 12 अध्यायमा लाउनुहोस् त, प्रेरित 19 अध्याय 9 पदलाई पढ्नुहोस् त।
तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुराहरू बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना तुरान्नसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे।
कठोर भए, विश्वास गरेनन्। यहाँनिर चाहिँ but when divers were hardened, त कतिले आफैलाई चाहिँ कठोर पारे, जानी जानी पार्ने कठोर रहेछ क्या चाहिँ। नजान्ने निर्णय गर्नु, नबुझ्ने निर्णय गर्नु, त्यो कुरालाई चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, तर्किनु क्या त्यत्तिकै, सुन भन्दा नि सुन्दैन, यसो गर्ने पनि है। पुरानो नियममा तिनीहरूले चाहिँ सुन्दैनौ भनेर कठोर पारे होइन आफूलाई। आज कति चाहिँ तपाईँ हामीलाई चाहिँ शिक्षा दिइन्छ, बताइन्छ, कति प्रभुको दासहरूले तपाईँलाई बताउँछन्, सम्झाउन सुरु गर्छन्, सम्झाउँदै गइरहेछ, तपाईँलाई भित्र रिस उठ्दै गइरहेछ, बोलिरहेको छैन। बुझ्नुभयो कि भएन मेरो कुरा भन्दाखेरि बुझिसक्यो, धेरै बुझिसक्यो, लास्टमा उत्तर चाहिँ यस्तो पो आउँछ त। कि त सम्झाउँदै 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 गइरहेछ, उसलाई भित्रबाट रिस उठ्दै रिस उठ्दै रिस उठ्दै रिस उठ्दै गइरहेछ है। एक ठाउँमा के भयो, मैले यसरी वचन दिइरहेको थिएँ, त्यसपछि चाहिँ सुसमाचारको वचन थियो, वचन दिइसकेपछि त्यहाँ अरू कति क्रिस्चियनहरू पनि थिए, नन क्रिस्चियनहरू पनि थिए त्यहाँनिर। म त्यो ठाउँमा नयाँ थिएँ। वचन दिइसके पश्चात त्यहाँ धेरैजनाहरू चाहिँ उत्सुक भइरहेको थियो, उनीहरूलाई मैले घोडा टेक्न लगाएँ, आँखा बन्द गर्न लगाएँ। तपाईँहरू यसमा को को हुनुहुन्छ जसले अहिलेसम्म उद्धारको अनुभव गर्न पाउनु भएको छैन, हात उठाउनुहोस्। त्यहाँनिर दुई चारवटा हात उठ्दै थिए। अझै कोही हुनुहुन्छ जसलाई चाहिँ भित्र प्रभु बात गरिरहनु भएको छ, ढिलो नगर्नुहोस् भन्दै थिए। अझै हात उठ्दै थिए। लगभग लगभग आधाभन्दा बढी मान्छेले त्यहाँनिर हात उठाइरहेका थिए। त्यहाँ जम्मा भएका मान्छे 25-30 जना मान्छेहरू थिए। मैले भने अझै पनि तपाईँलाई मौका छ, अझै पनि बाँकी रहेकोहरू जसले चाहिँ अझै पनि विचार गर्नुभएको छैन भने प्रभुलाई स्वीकार गर्न चाहनुहुन्छ भने आफ्नो हात देखाउनुहोस् भन्दा बित्तिकै त एउटा मान्छे त गर्दा चिच्याउँदै उठ्यो, यहाँ तपाईँले प्रचार गर्न पाउनुहुन्न। धेरैको हात उठेको देख्यो, त्यो मान्छे रहेछ त्यहाँको मुख्य अगुवा मान्छे है। म त चिनिनँ। उसले धेरै नै पश्चाताप गरेर हात उठाए, उसले दिएको शिक्षामा कहिले कसैले पनि स्वीकार गरेनन्। अनि मैले त्यहाँ गएर शिक्षा दिँदाखेरि उनीहरूलाई उसलाई पछि नसक्नु भएछ भित्रभित्र। मैले एकचोटि भने उसलाई खटी नसक्नु भइसकेछ, अरूले धेरैले हात उठाए, जति हात उठ्छन् त्यसलाई त्यति रिस उठ्दो रहेछ है। अरू धेरैले हात उठाए उसका झन् रिस उठ्दो रहेछ, उसकै परिवारका सदस्यले हात उठाउने बेला भइसक्यो, उसलाई भित्रबाट झन् रिस उठेर आउँदो रहेछ। उसले नसुन्ने निर्णय गर्यो, आफ्नो हृदयलाई कठोर बनायो मान्छेले। त्यहाँबाट त प्रार्थनाकै बेलामा चिच्याउन कराएर झगडा गर्न सुरु गर्यो त्यो मान्छे त, त्यत्रो मान्छेलाई खल्लो बनाइदियो। यो कुरा चाहिँ यो सुर्खेत जिल्लाको यो तरङ्गा भन्ने गाविसमा भएको घटना हो है। कस्तो मान्छेको भित्र भएको एउटा कठोरपन, त्यो परमेश्वरको वचन आइरहेको छ, त्यसलाई सुन्नु र मनन गर्न दिनु लागि दिनु नि। यो स्वभावहरूको रुलर भन्दा यो मान्छे त झन् झन् डरलाग्दो रहेछ है। पछि गएर यो मान्छे त धेरै कुराहरू भए, धेरै कुराहरू हुँदाखेरि उत्तर दिने त उसो म सुन्दै सुन्दिनँ सुन्दै सुन्दिनँ भन्नेपट्टि लाग्यो यो मान्छे है। यस्तै खालको कठोर, यो कठोरपन ऊ सुन्यो चाहिँ आफूलाई कठोर बनाइदिन्छ। यी मान्छेहरू एउटा यस्तो झुन्ड छ, when diverse were hardened, कठोरपन त उसको भित्र हुन्छ मात्रै रहेनछ, आफैले आफैलाई बनाउने पनि रहेछ। के भनेर लेखेको छ पढ्नुहोस् त 9 पदमा फेरि।
तर जब कतिपय मानिसहरू कठोर भए,
कठोर भए, हार्डेन भनेको कठोर पारे आफैलाई भनेको के, आफैलाई कठोर पारे, कठोर बनाए आफैलाई।
नजान्ने निर्णय गरे, नबुझ्ने निर्णय गरे। आज तपाईँले परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँलाई चाहिँ कस कसको कुराले गर्दा, आफ्नो मौलिकताको कुराले गर्दा, म कुनै ठाउँमा तपाईँले भन्नुभएको थियो एक दिन, म त नसुनिकन कसैको कुरा कहाँ मनन गर्छु र भनेर भन्नुभएको थियो हो। अनि त्यसरी त्यो तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि आज त्यही कुरा सम्झिनु भयो, मैले फलाने सामने भनेको थिएँ, म त नसुनी कहाँ, म त्यत्तिकै सबैले भनेको म मान्छु र थोडी मैले भनेको थिएँ। त्यही कुरालाई कायम राख्नको निम्ति आज तपाईँले मरे काटे पनि म स्वीकार गर्छु भन्दै भन्नुहुन्न। यो तपाईँको कठोर, आफूलाई कठोर बनाउँदै हुनुहुन्छ। यो कठोरपनले तपाईँलाई नोक्सान गर्छ। तपाईँले भोलि यस्तो मौका नपाउन सक्नुहुन्छ, मौकाले नेटो काटिसकेको हुन सक्छ, भोलि ठुलो खराबी तपाईँमाथि आइपर्न सक्छ। आफैले आफूलाई कठोर बनाएको कुराले चाहिँ उद्धार मुक्ति फुत्किन सक्छ, उसले पाउने जुन पनि जीवन हो त्यो फुत्केर जान सक्छ है। त्यसै कारण जब तपाईँले आफ्नो मन परमेश्वरको वचन सुन्नुहुन्छ तब आफ्नो मनलाई कठोर नबनाउनुहोस्। मान्छेको सामने होइन, परमेश्वरको सामने नम्र हुन सिक्नुपर्छ, हार्दिन सिक्नुपर्छ। हे प्रभु, म त केही होइन, म त आखिर सृष्टिको थोक्न त हुँ, म त मान्छे हुँ। त्यसै कारण म ठुलो होइन, मेरो कुरा ठुलो होइन, मैले के बोलेको थिएँ त्यो कुरा ठुलो होइन, मेरो के जवान थियो, के म जस्ताको के को जवान, यो सबै मिथ्या थियो। म सत्य चाहन्छु, तपाईँको वचन आइरहेको छ प्रभु, म मेरो हृदयलाई कठोर पार्दिनँ। कोही मान्छेले चाहिँ वचन सुन्छन् सुन्छन् सुन्छन्, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। के गर्नुहुन्छ भन्दाखेरि म त पास्टर हो, म पास्टर जस्तो मान्छेले चाहिँ अब के गर्नु होइन, मैले त कुनै हालतले पनि भन्नुहुन्न, मलाई म त पापी रहेछु भने मैले भन्नै हुन्न, म त पास्टर हो नि, यो पास्टर हो नि भन्ने कुराले उसलाई चाहिँ यदि कठोर बनाइदिएको छ, अब उसलाई चाहिँ धेरै टाइम लाग्छ तोडिनको लागि, उसलाई धेरै टाइम लाग्छ, किनभने म त पास्टर हो नि भन्नु परिरहेछ उसमा। एउटा मान्छेलाई 2 वर्ष लागेछ। एकजना प्रभुलाई, ब्रदरलाई प्रभुले भन्नुभयो, जा गर मैले भनेको कुरा फलानालाई, ए मेरो सन्देश लगेर भन्दै, कसलाई भन्ने कसलाई भन्ने थाहा छैन। प्रभुको दास निस्केर गयो राति आधा राततिर, कसलाई भन्ने होला? प्रभुले भन्नुभएको छ, के भन्नुभएको छ? तैँले नयाँ जन्म पाइस् भनेर भन्। कसलाई होला भन्दाखेरि भेट्दै भेट्दै गर्छ एउटा कोही छैन मान्छे, सन्नाटा छ राति। एउटा चौतारीमा पुगेछ, चौतारीमा एउटा मान्छे चाहिँ अग्लो न अग्लो मान्छे, के पिर परेको थियो कि के थियो कि के सोचेको थियो कि किन त्यो राति निस्केको थियो बाहिर, त्यो चौतारीमा उभिएर बसिरहेको छ, त्यसको पछिल्तिर पुगेछ त्यो प्रभुको दास। यसैलाई भन्ने भन्नुभयो होला प्रभुले। हट्टाकट्टा मान्छे, अग्लो मान्छे खडा भइरहेको रहेछ। अनि उसले पछाडि गएर तपाईँको नयाँ जन्म भयो भने स्वामीलाई बोलाउँदैन बोलाइकन, तपाईँको नयाँ जन्म भयो। त्यो मान्छे फरक्क फर्केर छ, तिमी को? मलाई नयाँ जन्मको विषयमा भन्नु, तिमी तिम्रो काम गर, म मेरो काम गर्छु, गो। उसलाई पठाइदियो। सरी सरी भन्दै उता घर आयो, घुँडा टेकेर प्रभुलाई भन्यो, प्रभु धन्यवाद, तपाईँले भन्नु भनेको कुरा मैले भनिदिएँ, मेरो काम पुरा गरेँ, तपाईँको काम चाहिँ बाँकी छ भन्यो। ऊ मजाले सुत्यो। भोलिपल्ट एउटा प्रभुको दास आयो, के अरे पास्टर आयो, तपाईँ हिजो बेलुका कहाँ जानुभएको थियो? म फलानु ठाउँमा यसरी राति गएको थिएँ, प्रभुले जा भनेर। कसलाई के भन्नुभयो? एकजना मान्छे म चिन्दिनँ, उहाँलाई मैले नयाँ जन्म पाउनुभयो भनेर सोधेँ। उहाँले के भन्नुभयो? उहाँले मलाई हपारेर पठाउनु भयो। अनि त्यो पास्टरले अब म तपाईँलाई हपार्छु, तपाईँलाई कसले अधिकार दियो कि यसरी गरौँला चाहिँ यस्तो कुरो भन्नु? चिन्नुहुन्छ त्यो मान्छे को? को हजुर, मैले त चिनिनँ। ऊ हाम्रो डाइरेक्टर हो, उसले हामीलाई बाइबल तालिम दिएको, उसले हामीलाई पास्टर नियुक्त गरेको, हामी धेरैलाई पास्टर नियुक्त गरिसकेको छ उसले। अनि त्यस्तो डाइरेक्टरलाई गएर तपाईँले नयाँ जन्मको विषयमा सोध्नुहुन्छ, हामीलाई मागिरहेको छ तपाईँले भनेर भनेछ। सरी हजुर, मैले चिनिनँ, मलाई त प्रभुले जे भन्नु भन्यो त्यही भनेको, मलाई माफ गर्नुहोस्, म चिनिनँ उहाँलाई। ऊ कराउँदै कराउँदै गयो। 2 वर्षपछि उसको घरको ढोका ढकढका कसरी ढकढकाउन आइपुग्यो। यसो खोल्दाखेरि त अग्लो न अग्लो मान्छे, ऊ चाहिँ बडो नम्र, अग्लो न अग्लो मान्छे हुन सबैभन्दा होचो भएर आइपुगेछ, टाउको झुकाएर हजुर मिठो बोली बोल्दै, मलाई चिन्नुहुन्छ? अह, मैले त चिन्दिनँ त, 2 वर्ष अगाडि तपाईँसित मेरो भेट भएको थियो, मलाई याद भएन त, तपाईँले फलाना चौतारीमा राति मलाई भेट्नु भएको थियो। ए तपाईँ हुनुहुन्छ?
सरी, तपाईँ डाइरेक्टर हुनुहुँदो रहेछ, तपाईँको पास्टर मलाई भन्न आउनु भएको थियो, माफ गर्नुहोस् है, मैले तपाईँलाई चिनेर भनेको होइन, मसँग माफ नमाग्नुहोस्, म तपाईँसित माफ माग्न आएको छु। हजुरले के गर्नुभयो र माफ माग्नु? तपाईँले जुन शब्द भन्नुभयो त्यो दिनदेखि मेरो भित्र खलबली मचिएको छ। मैले तपाईँलाई हप्कारेर पठाएँ मेरो प्रतिष्ठाको कारण, तर त्यो दिनदेखि ममा त्यही प्रश्न गुन्जियो। मलाई त्यही प्रश्नले भन्छ, तेरो नयाँ जन्म भयो, तेरो नयाँ जन्म भयो। कालान्तरमा 2 वर्षपछि मैले अशान्तिमा तडपिँदा तडपिँदा लास्टमा म नम्र भएँ। मैले जाने मेरो नयाँ जन्म भएकै रहन्छ, यसकारण प्लिज मलाई सहायता गर्नुहोस्, मैले नयाँ जन्म पाउन के गर्नुपर्छ? 2 वर्ष अगाडि समाधान हुने केस कति वर्ष लाग्यो? 2 वर्ष। प्रभुको दासले सिम्पली तरिकाले बाइबल खोलेर बताइदियो, इमान्दारीपूर्वक आफ्नो पापलाई मानिलिनुपर्छ, हृदय कठोर बनाउनु हुँदैन, बाइबल जानेर हुँदैन। बाइबल त जान्नु भएको छ तपाईँले, धेरैलाई पास्टर बनाइसक्नुभयो, तर के गर्नु? बाइबल ज्ञानले मुक्ति दिँदैन। प्रभुको सामने तपाईँ कहिले यसरी नम्र हुनुभयो? आफ्नो पापलाई मानिलिनुभयो? प्रभुको सामने आफ्नो हृदय खोलिदिनु भयो? छैन। हो, जबसम्म तपाईँले यसरी इमान्दारपूर्वक प्रभुको चरणमा जानुहुन्न तबसम्म तपाईँको के हुँदैन? नयाँ जन्म हुँदैन। तपाईँ नयाँ गरेर जन्मिनुहुन्न। उसले इमान्दारपूर्वक त्यो दिन घुँडा टेकेर प्रभुसित, प्रभु म कठोर भएँ, मैले मेरो हृदयलाई कठोर बनाएँ, पास्टर भएँ, त्यसै कठोर भएँ, त्यही माथि डाइरेक्टर भएँ, झन् कठोर भएँ, तपाईँको वचन ग्रहण गर्ने नम्रतामा म कहिले पनि आइनँ। प्रभु आज नम्रतापूर्वक तपाईँको वचनलाई ग्रहण गर्छु, सबैभन्दा सानो मान्छे बनेर। यो चाहिँ ब्रदर वाचम्यानीको जीवनमा घटेको घटना हो। ब्रदर वाचम्यानी त्यो चाहिँ मेसेज लाने मान्छे, त्यो अग्लो मान्छे चाहिँ अर्कै जुनको कुनै डाइरेक्टर थियो है। यो चीनमा घटेको घटना हो है। त्यसै कारण यहाँनिर हामी प्रभुमा नबन्नुको कारण, उन्नति नगर्नुको कारण, वचनलाई ग्रहण गर्नको निम्ति आफ्नो हृदयलाई तयार नपार्नु, आफ्नो मौलिकतालाई नछोड्नु, आफ्नो आडम्बरीपनलाई नछोड्नु, म हुँ भन्ने पनालाई नछोड्नु, म त यस्तो, म त उस्तो, म त यस्ताको छोरो, म त यस्तो यस्तो ओहदाको मान्छे, म त यति ठुलो मान्छे, म त यस्तो खानदानको मान्छे, म त यस्तो जातको मान्छे, म त यस्तो घरानाको मान्छे, म त यस्तो यस्तो ठाउँको मान्छे, म त यस्तो यस्तो शिक्षा लिएको मान्छे, म त यति पढेको मान्छे, म त यति धनाढ्य मान्छे। यस्ता यस्ता कुराले तपाईँले आफ्नो हृदयलाई कठोर बनाउनु भएको छ। त्यसैले परमेश्वरको वचन घुस्दैन भित्र, अनि तपाईँको जीवनमा कहिल्यै आत्मिक उन्नति हुँदैन। तपाईँको हृदय धन्यवादको निम्ति परमेश्वरको खोल्ने त कुरै भएन। किन? हृदयलाई कठोर बनाउनु भएको छ। हृदयलाई कठोर बनाएको छ। यिनीहरूले हृदयलाई कठोर बनाए, यसै कारण यिनीहरूले के भएन, कहिल्यै पनि यिनीहरूले चाहिँ सच्चाइलाई पाएन। यिनीहरू टाढा भए, यिनीहरूले हृदयलाई कठोर बनाए। अब एउटा कुरा चाहिँ यो भयो। यसै कारणले त्यहाँनिर धेरैको उद्धार भएन, पापको क्षमा भएन। परमेश्वरको वचनलाई इन्कार गरेको कारणले गर्दाखेरि पापको क्षमाबाट यिनीहरू टाढा बसे। नम्र नहुँदाखेरि यिनीहरूले उद्धारलाई गुमाए। दोस्रो कुरा, प्रभुको पछि आएका चेलाहरूले त्यो प्रभुले बुझाउन चाहेको कुरा बुझ्दै बुझेनन्, बुझ्दै बुझेनन्। त्यसैले प्रभुले शास्त्री र फरिसीको खमिरदेखि होसियार बस भनिदिनु भयो एक दिन। ए, प्रभुले किन यसो भन्नुभयो त भनेर आपसमा विमर्श गरे, मनमा सोचे, आपसमा विमर्श गरे। खमिर भनेपछि रोटीमा हालिन्छ, अर्थ लगाएको क्या यिनीहरूले, आत्मिक अर्थ। आजकलका मान्छेहरूले भन्ने गरेको आत्मिक अर्थ हो क्या यसको अर्थ चाहिँ। आत्मिक अर्थ भनेको यस्तालाई आत्मिक अर्थ भन्छन् मान्छेले। वचनको कुरा खोल्छन् अनि अर्थ बताउँछन्, अनि त्यसलाई आत्मिक अर्थ भनेर भन्छन्। त्यस्तो हुन्छ आत्मिक अर्थ। खमिर, के हो खमिर? खमिर भनेपछि रोटीमा हालिन्छ। आज हामीले रोटी ल्याउन बिर्स्यौँ, यसै कारण प्रभुले शास्त्री र फरिसीको खमिरदेखि होसियार भनेर भन्नुभएको। ल हेर्नुहोस्, चेलाहरूले आत्मिक अर्थ लगाएको। अनि प्रभुले भन्नुभयो, तिमीहरूले किन बुझ्दैनौ? तिमीहरूको हृदय कठोर भएको छ अझै पनि। 8 अध्यायमा भनेको कुरा यो हो। आउनुहोस् त, कति पद? 17। ल 17 पढ्नुहोस्, पहिला 15 देखि पढ्नुहोस्। मर्कुस 8 अध्यायको 15 देखि, ल छिटो।
अनि उहाँले कडा आज्ञा गर्नुभयो, सचेत रहो, फरिसीहरूको खमीर र हेरोदको खमीरदेखि होसियार बस।
हजुर हजुर, फरिसी र हेरोदको खमिरदेखि होसियार बस।
अनि तिनीहरूले आपसमा यसो भन्दै तर्क गरे, यो चाहिँ हामीसँग रोटी नभएकै कारणले हो।
तर्क गरे, रोटी नभएकै कारणले हो।
अनि यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनेर तिमीहरू किन तर्क गर्दछौ?
किन तर्क गर्छौ?
के तिमीहरू अझै पनि थाहा पाउँदैनौ र बुझ्दैनौ?
अझै पनि थाहा पाउँदैनौ, बुझ्दैनौ?
के तिमीहरूको हृदय अझै कठोर छ?
आहा, यो नबुझ्नु पछाडि तिमीहरूको हृदय अझै कठोर छ। अगाडि कठोर भयो, म जहाजमा आएँ, पानी माथि माथि हिँडेर आएँ, सीमाभन्दा बाहिर छक्क पर्यौ तिमीहरू। फेरि मैले तिमीहरूलाई यत्रो कुरा बताएँ, सिकाएँ, फेरि आउँदाखेरि 8 अध्यायमा आउँदा त फेरि पनि शास्त्री र खमिर, फरिसीको खमिरदेखि होसियार बस भनेको त खमिर भनेको के हो? खमिर भनेको रोटीमा हालिन्छ, रोटीमा हालेपछि खमिरमा रोटी हालेर खाइन्छ। यसै कारणले गर्दाखेरि आज हामीले रोटी ल्याएनौँ, त्यस कारण प्रभुले यसो भन्नुभएको। हेर्नुहोस् त आत्मिक अर्थ कस्तो लाउँछन्। यो आत्मिक अर्थ होइन। आजकलका धेरै मान्छेहरूले बाइबललाई यसरी अर्थ लाउँदै जान्छन्, यी चेलाहरूले अर्थ लगाएको जस्तै। यो अपरिपक्व कुरा, यो हृदय कठोर भएको अवस्था। अचम्म लाग्छ मलाई पनि कतिचोटि धेरैले बाइबलको अर्थ लगाएको देख्दा। आफ्नै भाषा, आफ्नै ज्ञानको आधारमा अर्थ लगाउँछन्, आफ्नै अड्डीमा उनीहरू रहिरहन्छन्, आफ्नै कठोरतामा तिनीहरू रहेछन्। आफूले सिकेको त जे सिके सिके, I'm right, I'm right, I'm right, मलाई थाहा छ, म जानेको छु, म बुझ्छु। यही कठोरताले गर्दा उनीहरूलाई कहिले पनि माथि लाग्न दिइरहेको छैन। मलाई एकचोटि यस्तै समस्या पर्यो। मैले सुरु सुरुका दिनहरूमा बाइबललाई धेरै जान्ने चाहना गरेँ। बाइबल अलिक अगाडिको त बुझिहाल्छन्, प्रकाशको पुस्तक बुझेँ भने त म धेरै बुझिहाल्छु भन्नेतिर मेरो त ध्यान गइहाल्यो। अनि प्रकाशको पुस्तकको विषयमा धेरै खोजी खोजी पढ्न थालेँ। अनि अरूले मैले जसलाई जान्दथेँ उनीहरूले भन्दा धेरै जाने भन्ने कुरा मलाई लागिसक्यो है। उनीहरूले भन्दा त मैले धेरै बुझिसकेँ प्रकाशको पुस्तकको विषयमा, अब अरू त माइनर पुस्तक हुन्, बुझिहाल्छु भन्नेमा ममा त पुगिसकेछ। पछि गएर मैले विश्लेषण गरेको नि मेरो अवस्था, मुखले भन्न त त्यसै भनेको थिइनँ, तर ममा भाव त्यस्तै परिसकेको रहेछ। एक दिन म ठुलो धर्म सङ्कटमा परेँ, आत्मिक सङ्कटमा परेँ म। शैतानले मलाई चाहिँ परीक्षा गर्ने मौका पायो। उसले भन्न थाल्यो, तेरो उद्धार भयो, तेरा पाप क्षमा भए, तेरो जीवनमा यस्तो यस्तो किन, तेरो जीवनमा यस्तो यस्तो किन, धेरै कुराहरू ल्याउन थाले। म साह्रै पज्जल हुन थालेँ। मेरो त्यो सबै ज्ञानले मलाई पज्जल बनायो। अनि म साह्रै समस्यामा परेँ, के गर्नु, म छटपटिन सुरु गरेँ। प्रभु म त साह्रै ट्र्यापमा परिहालेँ, अब म के गर्नु, मेरो उद्धार मुक्ति भएर भने त मान्छेको सामने मैले अरूलाई यत्रो सिकाएर हिँडेँ, के के गरेँ, को कोलाई के के सम्झाएँ, कसैसित म डिस्कस गरेँ, कसैसित हारिनँ। मलाई पढाउने कलेजका टिचरहरूलाई नै मैले ठहरै पारेँ, लेक्चरहरूलाई पनि ठहरै पारेँ। अब म आफैले उद्धार मुक्ति पाएको छैन भनेर कुन मुखले भन्नु? म त धर्म सङ्कटमा परिहालेँ। साह्रै अप्ठ्यारोमा परिसकेपछि एक दिन म लामै प्रार्थनामा बसेँ, प्रभु मलाई उत्तर दिनुहोस्। मलाई त्यतिखेर लाग्छ प्रार्थनामै बसिरहेको बेलामा मलाई चाहिँ साह्रै चक्कर लागिरहेको थियो, मलाई भित्र होपलेस भइरहेको थिएँ म, साह्रै म सङ्कटमा परेँ, लाज ग्लानी सबै कुरा मिसिएको थियो म भित्र। अनि मैले सोचिरहेको थिएँ, मैले अहिले आँखा हेरेन के हुन्छ भन्दाखेरि चारैतिरको जमिन घुम्दैछ होला जस्तो सोचिरहेको थिएँ मैले। अनि म यस बेला उठेँ भने म सायद ढल्छु होला भन्ने मैले सोचिरहेको थिएँ, किनभने मैले सहन शक्तिभन्दा बाहिर म चाहिँ पज्जल भइसकेँ। मैले भने प्रभु म यो बेला उठेर हिँड्न पनि सक्दिनँ, म साह्रै अप्ठ्यारोमा परेँ, मलाई जबसम्म तपाईँले उत्तर दिनुहुन्न तबसम्म म चाहिँ यो प्रार्थनाको ग्राउन्डबाट म आँखा हेर्दिनँ। जब मैले प्रार्थना गर्दै गएँ, केही पछि घन्टौँ बितेर, घन्टै बितेर गइसक्यो। त्यो प्रार्थनाको उत्तरमा पछाडि गएर चाहिँ फेरि ती जुन नेगेटिभ प्रश्नहरू मात्रै ममा आएका थिए, पोजिटिभ प्रश्नहरू आउन सुरु गर्यो। अनि प्रत्येक पोजिटिभ उत्तरको पछाडि चाहिँ शान्ति मिसिएको थियो, आनन्द मिसिएको थियो, खुसी मिसिएको थियो। त्योभन्दा अगाडि निराशा, अनि त्यसपछि बेखुसी, त्यसपछि डर, त्यसपछि लाज, त्यसपछि शङ्का, यी कुराहरू मिसिएको खिचडी थियो त्योभन्दा अगाडि। प्रत्येक प्रश्नको अगाडि यस्तो कुरा थियो। अब ठ्याक्कै अर्को पाटो आयो, प्रत्येक प्रश्नको अगाडि चाहिँ के मिसेर आउँदैछ? खुसी, शान्ति, आशा, एक किसिमको रमाहट मिसेर आइरहेछ प्रत्येक प्रश्नको उत्तर।
लास्टमा म ढुक्क भएँ, अनि मेरोमा एकदम पुरै खुसी भइहालेँ, म आनन्दित भएँ। मेरो उद्धार मुक्ति भएको थियो भन्ने कुरा ममा निश्चित भयो। मेरा पापहरू क्षमा भएको थियो भन्ने कुरा निश्चित भयो। अब मलाई कसैले लडाउन सक्दैन भन्ने कुरामा म निश्चित भएँ। अनि त्यो अगाडि ममा प्रश्न ल्याउने शैतान थियो भन्ने कुरा मैले बुझेँ। अनि मैले भने, शैतान तैँले गर्नु गरी छैन मलाई, मैले प्रभुले पो हो कि मलाई प्रश्न ल्याएको भनेर म झुक्किएँ, तर प्रभु हुनुहुन्थेन, त थिइस् शैतान। तैँले मलाई चाहिँ विपरीत प्रश्न ल्याएर मलाई चाहिँ येशू मसीहलाई चाहिँ ढुङ्गालाई रोटी हो भन्न भने जस्तो किसिमले मका तैँले प्रश्न लिएर आएको थिइस्। अब मैले चिने तँलाई। अब प्रभुले मलाई उत्तर दिनुभयो, अब तैँले मलाई कहिल्यै लडाउन सक्दैनस् है। त्यो दिनदेखि म साह्रै होसियार पनि भएँ, ढुक्क पनि भएँ, साह्रै खुसीको मोडमा गीतको साथमा मैले चाहिँ प्रार्थना छोड्नु पाएँ। त्यसपछि म यो शङ्कामा डुब्नु परेको छैन है। ज्ञान ज्ञान ज्ञानमा मात्रै अगाडि बढेर जाँदाखेरि मैले जानेको छु भन्दाखेरि यस्तो किसिमको लाजमा पर्ने दिन आउँछ एक दिन। अप्ठ्यारो शैतानले त्यो मौका छोप्छ एक दिन, साह्रै उसलाई चाहिँ गडबडै बनाइदिन्छ, उसलाई साह्रै विचलित बनाइदिन्छ, छटपटाउने बनाइदिन्छ उसलाई। किन? कठोरताको कारणले गर्दा। चेलाहरूले कस्तो अर्थ लाउन थाले हेर्नुहोस् न, कठोरताको कारणले गर्दा। अन्तिममा गएर चाहिँ के तिमीहरूका हृदय अहिलेसम्म कठोर छन्? यति बुझ्दैनौ? शास्त्री र फरिसीहरूको खमिर भनेको यो भनेको मैले रोटीको विषयमा भनेको होइन। के मैले चार के अरे थोरै रोटी र कतिवटा रोटी थिए पहिला? 5वटा रोटी र दुईटा माछाले खुवाउँदाखेरि कतिजना कति कति उब्रिए? यति उब्रिए। कतिजनाले खाए? यतिजनाले खाए। फेरि 4वटा रोटी, अर्को पछाडि कतिवटा थिए? 4वटा रोटी र केही साना माछाहरू थिए होइन? त्यो 7वटा रोटी र केही साना माछाहरू थिए होइन? त्यतिखेर कति उब्रे? 7 डाला उब्रिए हो। अनि किन रोटीको विषयमा ल्याएनौ भनेर शङ्का गर्छौ? रोटी नहुँदाखेरि पनि त्यत्रोले खाएको हुँदा हुँदै पनि रोटी ल्याएन भन्ने शङ्का किन तिमीहरूलाई? तिमीहरूलाई चाहिँ मैले भनेको कुरालाई सिधा बुझेन, उल्टा अर्थ किन लगाउँछौ? शास्त्री फरिसीको कपटदेखि होसियार बस भनेको तिमीहरू पनि कपटी नहौ भनेको मैले है। हृदय कठोर भएन भने बुझ्दैन त, कठोर भएन बुझ्दैन त। त्यति बुझाउँदा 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 अब त बुझ्यो होलान् भनेको त प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, कुरो नबुझेर प्रभु त बौरेर उठ्नु भएको छ। चेलीहरू अगाडि चाहिँ हाम्रो मेरो प्रभुलाई कहाँ राख्नु भएको छ भन्दै रुन्छन्। मरियम भनेर बोलाउँदाखेरि त रब्बोनी भन्छ, बल्ल पो अगाडि नै भन्नु भएन प्रभुले बौरेर उठ्नु आवश्यक छ भन्ने कुरा किन बुझेनन्? फेरि चेलाहरूलाई गएर भने हामीले प्रभुलाई भेट्यौँ होइन होला भनेर दौडेर दौडेर किन ज्यानमा जानु परेको थियो तिनीहरूलाई नपत्याएर? फेरि दुईटा चेला निराश भएर कता लाग्दै रहेछन्? इम्माउस नगरतिर। आपसमा निराश भएर चाहिँ एकदमै मती हारेको कुरा गर्दै रहेछन्। तिनीहरूको हालत देखेर प्रभुले पछि पछि जाने भयो। होइन, के कुरा गर्दैछौ तिमीहरू? तपाईँ यो ठाउँमा परदेशी हुनुहुन्छ, यत्रो घटना घटेको पनि थाहा पाउनु भएको छैन तपाईँले? के कुरा? हाम्रा यस्ता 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 गुरु हुनुहुन्थ्यो, उहाँलाई मान्छेले मनमानी गरे, उहाँले केही गल्ती गर्नुभएको थिएन, उहाँलाई मारे, मनमानी गरे, मारे, अनि उहाँलाई लगेर गाडे। यी सबै कुरा भएको आज 3 दिन भयो। आज कोही चेलीहरूले हामीलाई चाहिँ छक्क पारिदिए कि उहाँ बौरेर उठ्नु भएको छ भनेर। अनि प्रभुले भन्दा भन्छ, ए ना समाजकाहरू हो, भविष्यवक्ताले भनेका यी सबै कुराहरू बुझ्नको निम्ति स्लो माइन्डेडहरू हो, हार्डनेसको कारणले गर्दा ल्याएको परिस्थिति हो नि यो। मर्कुसको पुस्तकको अन्तिम अध्यायमा आउनुहोस् त, त्यो घटनालाई म फेरि त पछिल्लो घटना टाइम गयो, माफ गर्नुहोस्, यति घटना बताएर म अब रोकिहाल्छु। 16 अध्याय कहाँनिर बताइएको छ? 14 पद।
त्यसपछि उहाँ ती 11 जना कहाँ तिनीहरू खानका निम्ति बसेका बेलामा देखा पर्नुभयो र तिनीहरूको अविश्वास र हृदयको कठोरतालाई हकार्नुभयो,
त्यसपछि बसेको बेलामा अविश्वासलाई हपार्नु भयो, हृदयको कठोरतालाई हपार्नु भयो। किन कठोर हुन्छ तिमीहरू? एकदम हपार्नु अरूले त्यो चिजलाई चाहिँ। अनि
किनकि तिनीहरूले उनीहरूलाई विश्वास गरेनन् जसले उहाँ बौरेर उठ्नु भएपछि उहाँलाई देखेका।
उनीहरूलाई विश्वास गरेनन्, देखेको कुरालाई नि विश्वास गरेनन्। हृदयको कठोर भएको कारणले गर्दा वचन विश्वास गर्दैन मान्छेले, प्रभुमा भएको कुरा मान्दैन मान्छेले, पत्याउँदैन मान्छेले, हृदय कठोर भएको कारणले गर्दा। प्रिय हो, यो कठोरतालाई तपाईँले आफूभित्र साँचेर नराख्नुहोस्, नम्र हुनुहोस्, प्रभुको वचनलाई हुबहु विश्वास गर्न सिक्नुहोस्। हे प्रभु, तपाईँले विगतमा तिम्रो मनमा के काम गर्नुभएको थियो आज पनि गर्नुहुन्छ, तपाईँ त्यही प्रभु हुनुहुन्छ।
तपाईँ सत्य प्रभु हुनुहुन्छ। इम्माउस नगरतिर गएका चेलाहरूलाई प्रभुले हपार्नु भयो, अब नपल्टाउँ। 24 अध्याय लुकाको कुरा म गर्दैछु। कति? 24 अध्याय। त्यहाँनिर तिमीहरूको किन यस्तो स्लो भयो, तिमीहरू किन बुझेनौ, किन बुझ्दैनौ? पछि रोटी भाज्ने बेला पो बल्ल बुझे यिनीहरूले। कुनै कुनै त्यस्ता घटना हुन्छन् मान्छेलाई टच गर्ने, त्यसले गर्दा मान्छेले बुझ्छ। त्यसै कारण प्रिय हो, यो स्लोपनले गर्दाखेरि मान्छेलाई कति बाधा हुँदो रहेछ, कठोरताले मान्छेलाई कति समस्या भएको रहेछ। त्यसै कारण हामी कठोर नभएर चाहिँ नम्र हुनु। नम्रलाई पृथ्वी अधिकार गर्छ, कठोरले होइन। म जान्नेछु, म सुन्नेछु भन्नेले होइन, म बुझ्दछु भन्नेले होइन, मलाई धेरै ज्ञान छ, मेरो सम्झना शक्ति छ भन्ने किसिमले पनि होइन। त्यो बाहिरी कुरामा चाहिँ यो कुरा, यो रहस्य छिपेको छैन, यो भित्री कुरामा छिपेको छ यो रहस्य। चाहिँ नम्रता भन्ने कुरा चाहिँ एकदमै मनाउँदा मानिहाल्ने, ढिट छैन, अट्टेरी छैन, अड्डी लिँदैन, आफ्नो कुरालाई चाहिँ पक्रेको पक्रेकै गर्दैन, सत्यलाई पक्रिन्छ। यस्तो खालको व्यक्ति। अनि आफू झुट रहेछ, गल्ती रहेछ भने उत्तिखेरै तत्काल मानिलिन र पश्चाताप गर्नको निम्ति तयार छ। त्यस्ता मलाई धेरै उदाहरण थिए, मैले भन्न तपाईँलाई टाइम रहेन है। त्यसै कारण हामी नम्र बनाऊ, आफ्नो गल्तीलाई देखिसकेपछि स्वीकार्न सिकौँ। म जान्ने थिएँ भने मलाई धेरैलाई भने, अब उनीहरूको सामने म कसरी नजान्ने हुनु भन्ने किसिमले तपाईँलाई चाहिँ सताउन नपाओस्। नजान्ने हुन पनि तयार भइदिनुहोस्। तपाईँले गफ लडाउनु भएको थियो कसैको सामने भने त्यो गफलाई त्याग्न पनि तयार भइदिनुहोस् र आफ्नो अवस्थालाई प्रभुको सामने स्वीकार्न तयार भइदिनुहोस्। जसले जेसुकै भनुन् प्रभुको सामने आफ्नो मामिला मिलाउनुहोस्। हुन्छ, हामी प्रार्थनामा जान्छौँ। आउनुहोस् एकैछिन, कृपया घुँडामा आउनुहोस्। 2-3 मिनटको मात्रै समय लिन्छौँ। अहिले बाहिर पल्टाउनुपट्टि नलाग्नुहोस्, घुँडा टेक्नुहोस्, आँखा बन्द गर्नुहोस्, सबै बन्द, नानीहरू नरुने, हल्ला नगर्ने, कृपया एकैछिन आँखा बन्द गर्नुहोस्। तपाईँले के सुन्नुभयो मनन गर्नुहोस्। तपाईँको अवस्था कहीँ देख्नुभयो, तपाईँले देख्नु भएको छ भने तपाईँले आफैलाई नम्र तुल्याएर प्रभुको सामने आफैलाई टक्र्याउनुहोस्। तपाईँ जोसुकै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ र पनि तपाईँले आफ्नो अवस्था प्रभुको सामने राखिदिनुहोस्। प्रभुलाई भन्नुहोस्, हे प्रभु येशू, म धेरै कठोर भएँ, मैले मेरो अवस्थालाई स्वीकारिनँ, मानिलिइनँ, त्यसै कारण आज म नम्र हुन्छु। कोही हुनुहुन्छ आजसम्म तपाईँले आफ्नो पापलाई मानिलिनु भएको छैन? क्रिस्चियन त हुनुहुन्छ या हुनुहुन्न, आजसम्म पापदेखि पश्चाताप गर्नुभएको छैन, भोलि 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 भन्दै टार्नु भएको छ। शैतानले तपाईँलाई धोका दिँदैछ। जुन दिन तिमीले आफ्नो परमेश्वर यो वचन सुन्छौ, आफ्नो मनलाई कठोर नपार। तपाईँ जो कोही हुनुहुन्छ, जहाँबाट यो कुरा सुन्नुहुन्छ, जहिले सुन्नुहुन्छ, प्रभुको सामने घुँडा टेकेर यो नम्र भइहाल्नुहोस्। अहिले सुन्दै हुनुहुन्छ, प्रभु तपाईँसित बात गरिरहनु भएको छ। आजसम्म आफ्नो पापलाई तपाईँले स्वीकार्नु भएको छैन, भोलि भोलि भन्दै टार्नु भएको छ। ढिलो नगर्नुहोस्, प्रभुको सामने नम्र भइदिनुहोस्। प्रभु येशू मसीहको रगतमा पापको क्षमा छ। उहाँले तपाईँको पापबाट छुटकारा दिने प्रबन्ध गरिसक्नु भएको छ। हृदय कठोर गराउन चाहनेहरूले उद्धार मुक्ति पाएनन्, जीवनमा परिवर्तन पनि आएन। यसै कारण आज नम्र भनेर प्रभु येशू मसीहलाई आफ्ना व्यक्तिगत जीवनका मुक्तिदाता जानेर ग्रहण गर्न तयार हुनुहुन्छ। प्रभु येशू तपाईँका पापका निम्ति मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो। उहाँले बगाएको रगतले तपाईँको पापलाई धुन्छ। यो साँचो हो, अर्को उपाय छैन। यदि नम्र हुनुभएको थिएन भने आज नम्र हुनुहोस्, कठोरतालाई निकालिदिनुहोस्। म कति वर्षको भन्ने कुरालाई बिर्सिदिनुहोस्। प्रभुको सामने आफ्नो मामिला मिलेको थियो कि थिएन यो कुरालाई मात्रै ध्यान दिनुहोस्। थिएन भने आज नम्र भएर उहाँको सामने आफ्नो मामिला मिलाउनुहोस्। प्रभु येशू, म पापीमाथि दया गर्नुहोस्, म मेरो हृदय खोलिदिन्छु आज तपाईँको सामने। यसरी प्रार्थना गर्नुहोस् उहाँसँग। गर्दै हुनुहुन्छ भने तपाईँको निम्ति म पनि प्रार्थना गरिदिनेछु। तपाईँले जहाँ हुनुहुन्छ सबैले आफ्नो आँखा बन्द गर्नुहोस्, कसैले कसैलाई नहेर्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँ आफ्नो हात उठाइदिनुहोस्, तपाईँको निम्ति म प्रार्थना गरिदिनेछु। कोही हुनुहुन्छ जसले आफ्नो हृदय दिन चाहनुहुन्छ प्रभुलाई? प्रभुलाई धन्यवाद। अरू कोही? प्रभुलाई धन्यवाद। अरू कोही जसले आफ्नो हृदय दिनुभएको छैन, कठोर हुनुभएको छ, आफ्नो हात उठाउनुहोस्। अरू कोही? प्रभुलाई धन्यवाद। अरू कोही? तपाईँले प्रभुलाई भन्नुहोस् आफ्नो अवस्थाको विषयमा। तपाईँले तपाईँको हात प्रभुले देखिसक्नुभयो।
अब तपाईँले नम्र भएर भन्नुहोस्, प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, तपाईँको रगतले मेरा पापलाई धुनुहोस्, मलाई शुद्ध बनाउनुहोस्, आजदेखि मलाई आफ्नो छोरा आफ्नो छोरी बनाउनुहोस्। म मेरो हृदय तपाईँको सामु टक्राइदिन्छु। म अब कठोर बन्दिनँ, म नम्र हुन्छु। प्रार्थना गर्नुभयो? गर्नुभयो भने छोटो मसित दोहोऱ्याउनुहोस्, मुख खोलेर दोहोऱ्याउनुहोस्, भन्नुहोस्, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, तपाईँको रगतले मेरो हृदयलाई धोइदिनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। आजदेखि नम्र भएर म तपाईँको पछि आउँछु। मेरो हृदय शुद्ध पारी मलाई स्वीकार गर्नुहोस्। तपाईँले गर्नुभएको प्रबन्धको लागि म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। मेरो प्रार्थना सुन्नुभयो। प्रभु येशूको नाउँमा परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। अब बाँकी जसले चाहिँ पहिला प्रभुमै हुनुहुन्छ, उद्धार मुक्तिको अनुभवमा हुनुहुन्छ र पनि तपाईँले आफ्नो हृदयलाई कठोर बनाउनु भयो र प्रभुमा बढ्न सक्नु भएन, तिनै चेलाहरूको जस्तो हालत रह्यो भने तपाईँले पनि मन मनमा यो प्रार्थना गर्नु, प्रभु अबदेखि म कठोर बन्दिनँ, म अब मनाउन मानिहाल्ने खालको माथिबाट आएको बुद्धि भएको मान्छे जस्तै हुन्छु। मैले तपाईँको सामु आफूलाई नम्र तुल्याउँछु, तपाईँको वचनलाई स्वीकार शिरोपर गर्छु, ग्रहण गर्छु। आत्मिक अर्थको नाउँमा म गलत अर्थ लाउने छैन तपाईँको वचनलाई, तपाईँको मार्गमा हिँड्नेछु, नम्र भएर हिँड्नेछु, वचनलाई ग्रहण गर्नेछु, घमण्डी हुने छैन। यो प्रण प्रभु सामने गरौँ सबै मिलेर, अनि प्रभुलाई आफ्नो हृदय दिउँ। प्रभुले सहायता गर्नु। जसले आज न्युली ग्रहण गर्नुभयो उहाँले यो टाइम लेख्नुहोस्, आजको गते, त्यसपछि आज 12 के अरे 10 11 गते, यो फागुन महिना 11 गते 2075 साल बेलुकी 3:25 बजेको समय तपाईँले लेखिराख्नुहोस् अनि नम्रतामा प्रभुको पथमा अगाडि बढ्नुहोस्। अनि निर्णय गरेकोहरूले पनि यो टाइम सम्झिनुहोस् र नम्र भएर प्रभुको पछाडि हामी हिँड्नेछौँ। हामी प्रार्थना गर्छौँ।